नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग गिरिबन्धु टी स्टेटका जानकार भानु आचार्य हुनुहुन्छ र यो गिरिबन्धु टी स्टेटसँग जोडिएका विषयमा उहाँले पहिलेदेखि नै अध्ययन अनुसन्धान गर्दै आउनु भएको छ र यो विषय यतिखेर सर्वोच्च अदालतमा रहेको छ र यसको अन्तरिम आदेश आइसके पछाडि यो संवैधानिक इजलासले यसलाई टुङ्ग्याउनु पर्ने ठाउँमा पुगेको छ भने जुन बेलामा नेकपा एमालेको सरकार थियो 2078 सालमा यसको कानुन कार्यान्वयन गरियो र 300 बिघाभन्दा बढी जग्गा कोशी प्रदेशकै कहीँ कतै कुनै ठाउँमा त्यसको सट्टा भर्ना गर्न मिल्ने गरी त्यो कानुन निर्माण गरियो। यसले जसरी 28 बिघाभन्दा बढी जग्गा राख्न नपाइने सर्वसाधारणले जो हदबन्दी लागू गरिएको थियो, त्यो हदबन्दी लागू भए अनुरूप यो गिरिबन्धु टी स्टेटमा चिया खेती गर्नको लागि भनेर छुट्टै एउटा कानुन तर्जुमा गरिएको थियो र पछिल्लो समयमा यो नीतिगत भ्रष्टाचार गर्ने उद्देश्यले 2078 कानुनमा यो कानुनको कार्यान्वयन भयो र यो कानुन कार्यान्वयन भइसके पछाडि 2078 वैशाख 13मा नै यो मन्त्री परिषदले जग्गा साट्न दिने निर्णय गरेको छ। यो निर्णय भइसके पछाडि यसमा ठुलै यो खर्बौँको भ्रष्टाचारको यसमा गन्ध पाइसके पछाडि सर्वोच्चमा रिट पर्यो र अहिले यो सर्वोच्चले यसलाई यो किनबेच गर्न अथवा सट्टा भर्ना गर्नको लागि बन्देश लगाएको छ। यो विषय खासमा के हो त? गिरिबन्धुसँग जोडिएका विषयहरू अरू के के छन्, यसमा के हुन खोजिएको थियो, यो विषयमा आज हामी भानु आचार्यसँग कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
अब यो गिरिबन्धु टी स्टेटको जग्गा जसरी सरकारले हदबन्दी लगायो र हदबन्दी लगाउँदा लगाउँदै पनि यसमा कानुनलाई देखाएर यो सट्टा भर्ना गर्न मिल्ने गरी मन्त्री परिषदले निर्णय गर्यो र अहिले यो सर्वोच्चमा पुगेको छ, यसलाई चाहिँ रोकावट गरेको छ भनौँ। तपाईँले जानेको चाहिँ खासमा यसमा के भइरहेको हो खास?
नै यो गिरिबन्धु टी स्टेटको तथ्य बुझ्नको लागि हामी चाहिँ 2021 सालमा पुग्नुपर्ने हुन्छ। 21 सालमा भूमि ऐन आयो। त्यतिखेर महेन्द्रले भूमि ऐन ल्याए। भूमि ऐन ल्याउने बेलामा चाहिँ के थियो भन्दा त्यतिखेर चाहिँ जग्गामा हदबन्दी कायम गरी, जस्तो तराईमा चाहिँ 25 बिघा, घर घडेरीको लागि 3 बिघा थपेर 28 बिघा थियो। र त्यो भूमि ऐन आउनुभन्दा अगाडि नै तपाईँको चाहिँ अब भूमि ऐन आउँदैछ भन्ने सायद गिरी परिवारलाई थाहा थियो, यिनी तुलसी गिरीहरूसँग जोडिएका थिए। त्यो चाहिँ सूचना अलिकति लिक आउट गरिसकेपछि तुलसी गिरीले उनीहरूले चाहिँ त्यो सम्भावित आउने भूमि ऐनलाई छल्नको लागि उहाँहरूले के गर्नुभयो भन्दा जग्गा चाहिँ तपाईँको कम्पनीमा लानुभयो, चिया बगान खोल्ने भनेर 20 सालमा उहाँहरूले कम्पनीमा लानुभयो र तपाईँको अंशबन्डा गर्नुभयो। बाँकी भएको चाहिँ जग्गा अब त्यहाँ कम्पनीमा लाने भनेर उहाँहरूले 400 बिघा, उहाँहरूसँग 500 बिघा जग्गा थियो। र तपाईँको ऐन प्रारम्भ हुनुभन्दा अगाडि नै उहाँले चाहिँ 20 सालमा कम्पनी खोलेर चिया खोल्ने भनेर अनि त्यो कम्पनी इस्टाब्लिस गर्नुभयो। त्यो भएपछि 21को भूमि ऐन आउँदाखेरि उहाँहरू चाहिँ त्यो जग्गा हदबन्दीभन्दा बढी रहेको जग्गा 343 बिघा 19 कट्ठा 12 धुर जग्गा चाहिँ तपाईँको त्यो हदबन्दीभन्दा बढी कायम भयो त्यतिखेर। त्यो चाहिँ तपाईँको 29 सालको राजपत्रमै प्रकाशित भयो र त्यतिखेर चाहिँ त्यो चिया लगाउँदासम्मको लागि भनेर त्यतिखेर राजपत्रमा उल्लेखित गरिदियो। अब यहाँ एउटा भ्रम के छ भन्दा हामीले त किनेको जग्गा हो, यो चाहिँ तपाईँको निजी जग्गा हो भन्ने चाहिँ गिरी परिवारको दलिल देखिन्छ र उहाँका आसेपासेले यो तर्क गरिरहेछन्। तर त्यो के होइन भन्दाखेरि त्यो त हदबन्दी छल्न उहाँहरू जानुभएको नि त, उद्योग कल कारखाना खोल्ने भन्ने मनसाय त होइन। त्यसै दिन जुन तपाईँको चाहिँ 21 सालमा भूमि ऐनले त्यही प्रकृतिको त सबै सरकारीकरण भइसक्यो भनेपछि यो एक ढङ्गले सरकारीकरण भएको हो। अनि त्यो त्यसैलाई पछि चाहिँ तपाईँको नियम पनि नबनाइकन विनियम पनि नटेकिकन तपाईँको 61को क्याबिनेटले त्यो चाहिँ सट्टा भर्ना दिने मतलब नाचमा कम्पनी त्यही भगिनी सङ्गठनलाई त्यहाँ भित्र आयो 51 बिघा चाहिँ फेरि सूर्यबहादुरको 60को क्याबिनेटले त्यो बेचबिखनै गर्यो। अनि 76मा फेरि प्रधानमन्त्री केपी ओली चाहिँ सदनमा आइसकेपछि उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले चाहिँ ऐन संशोधन गर्नुभयो क्या। 76मा 21कै भूमि ऐन चाहिँ मूलभूत रूपमा कायम थियो, त्यो तपाईँको 48मा को सदनले पनि त्यसलाई चाहिँ संशोधन गर्यो होइन। तर त्यो खासै प्रावधान चेन्ज भएन। त्यो जग्गाको हदबन्दी चाहिँ 28बाट उहाँहरूले 11 बिघा तराईमा झार्नुभयो।
तर त्यो जग्गा जतिखेर हदबन्दीभन्दा बढी भएको जग्गा थियो त्यो चाहिँ बिक्री वितरण हुने त्यो सिद्धिने स्थिति थिएन ऐन त। तर तपाईँको चाहिँ मन्त्री परिषदको हवाला दिएर तपाईँको चाहिँ सूर्यबहादुरको क्याबिनेटले गरिसकेको थियो 51 बिघा चाहिँ। तर अब 75मा क्याबिनेटको अर्को चाहिँ तपाईँको सर्वोच्चले अन्तरिम आदेश पनि दियो। सर्वोच्चमा मुद्दा परेपछि त्यो आदेश अन्तरिम आदेश पनि आएको, जनस्तर पनि कुरा उठेको हुनाले उहाँले चाहिँ यिनै संशोधन गरेर त्यहाँ चाहिँ तपाईँको यो जग्गा त्यस्तो उद्योग प्रतिष्ठानको जग्गा बिक्री वितरण बेचबिखन गर्न सट्टा भर्ना गर्न पाइने छैन भन्ने प्रतिबन्धात्मक वाक्यांश छ। तर त्यो यथावत राख्नुभयो। तलतिर तर भनेर के थप्नुभयो भन्दा त्यस्तो उद्योग प्रतिष्ठान कल कारखानाको जग्गा कुनै कारणले कम्पनी बन्द भयो अथवा लिक्विडेसनमा गयो त्यसलाई चाहिँ त्यसको कम्पनीको दायित्व फरफार गर्नको लागि सट्टा भर्ना दिन सकिनेछ भन्ने वाक्यांश ल्याउनु भयो क्या। अरू त्यो चाहिँ यिनीहरूमा विभिन्न प्रावधान छन्, तर मूल यो कुरा हालियो किन भन्दा त्यो माफियाहरूको चलखेलले त्यस पछाडि त्यसलाई टेकेर उहाँले कार्यविधि ल्याउनु भयो फेरि 77मा।
यो आचार्यजी, यो जुन छ नि यो 20 सालदेखिको कुरै भनौँ न होइन, 21 सालमा चाहिँ भूमि ऐन आयो र हदबन्दीको जुन व्यवस्था लागू गरियो र त्यतिखेर नै 2020मा नै त्यहाँनिर कम्पनी खोलेर यो चिया बगान गर्ने उद्देश्यले जुन यो 3जनाको जग्गालाई चाहिँ त्यहाँ बागबन्डामा चाहिँ यो चिया विकासको लागि चाहिँ भनेर गरियो होइन।
हो हो
र यो गरिसके पछाडि सरकारको मातहतमा यो काम भयो, जसरी चाहिँ 28 बिघा जग्गा राख्न पाइने तर कृषिको लागि चाहिँ त्यो छुट पाइने भन्ने हिसाबले त्यो गर्दाखेरि त त्यो सही नै थियो त्यतिखेर।
हो नै त्यतिखेर सही नै थियो। त्यतिखेर चाहिँ किन भन्दा दुईवटा त्यो चाहिँ देखिन्छ कि एउटा चाहिँ तपाईँको उत्पादकत्व, राष्ट्रिय उत्पादकत्व वृद्धि गर्नको लागि भनेर चाहिँ दिने, अर्को चाहिँ अब सबैलाई एकैचोटि तपाईँको चाहिँ त्यो दायराभित्र ल्याउँदाखेरि ठुलो विद्रोह हुन्छ भन्ने पनि महेन्द्रले चलाखी गरे होला। त्यस कारणले उद्योग धन्दा पनि खोल्न सकिने, जग्गाको चाहिँ उत्पादकत्व पनि बढाउने र राष्ट्रिय उत्पादन वृद्धि गर्ने पनि एकातिर उहाँको उद्देश्य देखिन्छ। र अर्को चाहिँ अब त्यो त्यतिखेर त जमिनमाथि चाहिँ केही सीमित सामन्तहरूको जमिनदारहरूको हैकम थियो, त्यो कुनै पनि क्राइटेरिया नदिकन त्यसरी गर्दाखेरि चाहिँ तपाईँको विद्रोह हुन सक्ने सामन्तहरूले त्यतिखेर चाहिँ सम्भावना जमिनदारहरूको पनि दृष्टिगत गरेर उहाँले त्यो ल्याएको देखिन्छ। अहिलेको परिप्रेक्ष्यबाट हेर्दा, त्यतिखेरको परिप्रेक्ष्यबाट हेर्दा पनि त्यो चाहिँ अहिले जे भइरहेछ त्योभन्दा योभन्दा चाहिँ त्यो अलिक क्रान्तिकारी कदम थियो भन्ने देखिन्छ।
अब अहिले त अब यो विषयमा कानुन बन्यो, मन्त्री परिषदले निर्णय गर्यो, त्यसलाई चाहिँ सट्टा भर्ना गर्नको लागि कोशी प्रदेशको अब जुनसुकै ठाउँको जग्गा पनि त्यसमा चाहिँ सट्टा भर्ना गर्न पाइने भनियो। त्यसैमा चाहिँ अधिवक्ताहरूले यसका चाहिँ सोधी खोजी गर्नेहरूले रिट दायर गरे र अहिले यो चाहिँ यो सट्टा भर्ना गर्न नपाइने भनेर अन्तरिम आदेश जारी गरेको छ होइन। यो त अब खुसीको कुरा भयो नि त होइन। अब अहिले चाहिँ अब कहाँनिर अझै पनि खेल्न खोजिरहेको कुरा चाहिँ हामी गरौँ न, कहाँनिर खेल्न खोजिएको छ?
यस्तो अब यो अहिले अन्तरिम आदेश होइन कि सर्वोच्चको पूर्ण पाठै आइसक्यो, फैसलै भयो। र अहिले सर्वोच्चले के भन्यो भन्दाखेरि जस्तो सरकारवालाको कुरा के हो भन्दा यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो र आम पब्लिकको कुरा र त्यतिखेर रिट निर्णयको मकसद पनि के भन्दा 76मा ऐन जो संशोधन गरियो नि त्यो ऐन नै संविधानको प्रतिकूल छ। संविधानले चाहिँ समाजवाद उन्मुख राज्यको परिकल्पना गर्छ, सम्पत्तिमा समान वितरणको कुरा पनि गर्छ, अथा सम्पत्ति जति पनि जमिन राख्ने भन्ने छैन। फेरि आज नेपालमा चाहिँ तपाईँको जमिनलाई चाहिँ सम्पत्तिको रूपमा सिलिङ गरेको छ, तर यो सम्पत्ति त मान्छेले बढाउन त सक्दैन, एक टुक्रा जमिन थप गर्न सक्ने कुरा होइन, मानव निर्मित कुरा पनि होइन, यो प्रकृति प्रदत्त उपहार हो। त्यसमा चाहिँ तपाईँको केही व्यक्तिलाई दिने र केहीले नपाउने हुँदाखेरि त्यो तपाईँको कसैले त घर घडेरी नआउने स्थिति हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँको त्यो सबैलाई समान ढङ्गले कम्तीमा घर घडेरी होस्, उत्पादन गर्न सकुन् भन्ने मकसदले पनि 21 को भूमि ऐन आएको हो कि त्यसको मकसद चाहिँ किनभने सीमित व्यक्तिहरू मात्र सम्पत्ति हुने, अरू चाहिँ रोडमा पुग्ने, घरै बनाउन नसक्ने स्थिति, उत्पादनै गर्न नसक्ने स्थिति भनेर त्यो मूल मर्म त्यो 21 को राष्ट्रिय उत्पादन पनि वृद्धि गर्ने, सबैले चाहिँ घर घरेली पनि राख्न सक्ने स्थिति बनोस् भनेर। तर 76 को ऐनले चाहिँ त्यसको त्यो मर्मको बर्खिलाप भयो क्या। उसले के गर्यो भन्दाखेरि तपाईँको त्यो हदबन्दी कायम भएको जग्गा पनि सट्टा भर्ना दिएर बिक्री वितरण गर्न पाइने, कम्पनीको फरफारको लागि, कम्पनी लिक्विडेसनमा जाँदा भन्ने वाक्यांश चाहिँ माफियाहरूको डिजाइनमा जोडबलमा त्यतिखेर प्रधानमन्त्रीले टेबल मतलब चाहिँ त्यो भूमि मन्त्रीले टेबल गर्नुभयो पद्म अर्यालले, अब सदनको नेता त प्रधानमन्त्री हुन्छ, उहाँहरूले त्यो नै मुख्य समस्या हो। किन भन्दा यो चाहिँ 76को ऐन उहाँहरूले जो टेबल गरेर पास गर्नुभयो त्यो नै तपाईँको संविधानको बरखिलाफ र 21को भूमि ऐनको बरखिलाफमा छ, त्यसको ठ्याक्कै उल्टो छ। त्यो भएपछि अब सट्टा भर्ना गरेर दिने भनेपछि त त्यो के प्रावधान भयो र? त्यो त तपाईँको एक खालको सरकारी जग्गा हो, यो बिक्री वितरण गर्न, दान दक्षिणा दिन, सट्टा भर्ना गर्न 21को भूमि ऐनले पाइँदैन थियो। 21को भूमि ऐनमै प्रष्ट कुरा थियो सबै। फेरि पछि आएका जति पनि परिवर्तनहरू भए तपाईँको भूमि सम्बन्धी, त्यसमा पनि त्यसैलाई कायम गरेको, हदबन्दी मात्रै घटाएको कुरा हो। झन् घटाएर तपाईँको चाहिँ 28बाट 11 झारेको हो। त्यहाँ तपाईँको त्यो मूल 21मा जे भूमिभन्दा बढी चाहिँ ऐनभन्दा बढी भएको जग्गा, हदबन्दीभन्दा बढी जग्गा भएको यथावत राख्ने, त्यसलाई बिक्री वितरण नगर्ने भन्यो। फेरि 21मा के थियो भन्दा तपाईँको त्यो जग्गाको आयस्ता खान पाउने, चिया हुँदासम्म प्रयोग गर्न पाउने गिरीहरूले, जुन दिन उहाँहरूले चिया लगाउनुहुन्न बाहेक गर्न पनि नपाइने, सट्टा भर्न पनि दिन नपाइने, बेचबिखन पनि गर्न नपाइने भन्ने प्रावधान थियो नि त।
चियाभन्दा बाहेक चाहिँ गर्न नपाइने।
तर चलाखीपूर्वक ओलीले त्यहाँ के घुसाउनु भयो भन्दाखेरि त्यो चाहिँ सट्टा भर्ना गर्न दिन पाइने, यो जग्गा त एक खालले त सार्वजनिक जग्गा हो, सरकारको दायित्वको जग्गा हो।
28 बिघाभन्दा बढी जग्गा सरकारको नाममा हुन्छ र त्यसमा चाहिँ चिया खेतीको लागि चाहिँ छुट दिएको थियो, त्योभन्दा बाहेक।
हो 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 हो, चिया खेतीको लागि मात्रै हो नि त। त्यहाँ अरू बस पार्क खोल्ने, हाउसिङ गर्ने, बेचबिखन गर्ने, सट्टा भर्ना गर्ने दिने, त्यो चाहिँ तपाईँको त्यतिखेरको ऐनको मकसद होइन। तर त्यसलाई के गर्यो भन्दा सट्टा भर्ना दिने कम्पनीको दायित्व फरफारको लागि भनेर उहाँहरूले त्यहाँ चलाखीपूर्वक घुसाउनु भयो। दायित्व त तपाईँले त्यो चिया बेचेर पुरा गर्नु पर्यो नि, सरकारी जग्गा बेचेर दायित्व, यो त सरकारी हो नि एक किसिमले। त्यो चाहिँ कम्पनीको नाममा भएकोले उत्पादन हुँदासम्म दिने भनेकोले चाहिँ त्यो उत्पादन गर्दासम्म उहाँहरूले पाउनुहुने भयो ऐन त। तर उहाँहरूले ऐनलाई नै संशोधन गरेर के बनाउनु भयो भन्दाखेरि अब सट्टा भर्ना दिन पाउने भनेर यो चाहिँ मुख्य चाहिँ समस्या हो क्या। सट्टा भर्ना दिन पाउने भने चाहिँ अब त्यो बिर्तामोडको जग्गा त महँगो छ।
भनेको अब 2076 को ऐन र त्यसपछि 2078मा कानुनको कार्यान्वयन हैन, र यो मन्त्री परिषदको निर्णय।
हो हो
अब यो निर्णय त अहिले चाहिँ कार्यान्वयनमा त आएन। अब चाहिँ तपाईँको भनाइमा चाहिँ गिरिबन्धु टी स्टेटमा जति पनि चलखेल भएको छ, जति पनि संविधानभन्दा बाहिर गएर कार्य गरिएको छ, यसमा खरबौँ रकमको जुन चलखेल गर्न खोजिएको छ, अब यसमा चाहिँ के हुनुपर्दछ त उसो भए?
नै एउटा कुरा त अहिले पनि सदन छ, अस्ति ओलीले पनि भन्नुभयो जस्तो चाहिँ तपाईँको यो ऐन संशोधन गरौँ न त भन्ने भयो, त्यो त भन्नको लागि भन्ने साँच्ची गर्ने हो त। उहाँहरूले त्यो ऐन खारेज गर्नु पर्यो। 76को जो प्रतिबन्ध छ वाक्यांश भन्दा तर भनेर उहाँले हाल्नुभएको छ, त्यस्तो उद्योग प्रतिष्ठानले चाहिँ लिक्विडेसनमा गए वा बन्द भए त्यो कम्पनीको दायित्व फरफार गर्नलाई जग्गा सट्टा भर्ना गर्न दिने छ नेपाल सरकारको स्वीकृतिमा भन्ने वाक्यांश छ नि, त्यो उहाँले हटाउनु पर्यो। पहिला चाहिँ जे थियो त्योभन्दा अगाडि त्यही कायम गर्नु पर्यो। त्यो बिक्री त्यो चाहिँ कम्पनी बन्द भए अथवा चाहिँ तपाईँको लिक्विडेसनमा गए त्यो चाहिँ सरकारको नाममा आउँछ भन्ने नै वाक्यांश राख्नु पर्यो। अदालतले चाहिँ त्यो खारेज गरेन, तर उहाँहरूले त्यो खारेज गर्नु पर्यो कि खारेज नगर्दा त उहाँहरूले फेरि पनि कुनै बहानामा तपाईँ त्यो त जग्गा फेरि बिक्री वितरण गर्नुहुन्छ, किनभने त्यहाँ त अरबौँ पैसा उठाइएको छ होइन। तपाईँको अहिले पनि तपाईँ यो त अदालतले त निर्देशनात्मक आदेश दियो नि, त्यो त बाध्यकारी हो नि। सर्वोच्चको त्यो पनि संवैधानिक इजलासको प्रधान न्यायाधीश सहितको संवैधानिक इजलासको चाहिँ तपाईँ उहाँहरूले आदेश मानिराख्नु भएको छैन। उनले के भन्यो भन्दाखेरि 343 बिघा 19 कट्ठा 12 धुर जग्गा चाहिँ हदबन्दीभन्दा बढीको हो। त्यो भएपछि 51 बिघा जतिखेर सूर्यबहादुरले बिक्री वितरण गर्नुभयो त्यो अहिले के छ त? अहिले बस पार्क छ, त्यहाँ होटल चलेको छ, त्यहाँ हस्पिटल छ। त्यो जग्गा चाहिँ उसले के भन्दा त्यो चाहिँ बाँझो भएको खाली प्रयोगमा नआएको चियाका जहाँ चाहिँ लगाइएको छैन, चियाका बुट्टाहरू छैनन्, त्यो सरकारको नाममा ल्याऊ भनिसक्यो होइन सर्वोच्च अदालतले।
तर त्यसो त हुन सकेका छैन।
तर उहाँहरू त्यहाँ त हुनुहुन्न। अब उहाँहरूको ध्यान के छ भन्दाखेरि त्यसलाई कसरी अब बिक्री वितरण गर्ने, सर्वोच्चको फैसलाको बर्खिलापमा अथवा त्यसलाई कार्यान्वयन गर्ने त कुरा होइन, तर त्योलाई कसरी चाहिँ तपाईँको अब बिक्री वितरण गर्ने, फेरि त्यहाँ सट्टा भर्ना कसरी दिने, बिक्री वितरण कसरी गर्ने भनेर उहाँ लाग्नु भएको छ। सायद संविधान पुनर्लेखनको उहाँहरूको मकसद जो अहिले गठबन्धन यो सरकारले चाहिँ अगाडि ल्याइरहेछ, भित्री चाहना त्यो छ, यो बाहिर अरू हल्ला हो, अरू पनि छन्, तर त्यो प्रमुख कारण
भनेको सात बुँदामा जति पनि कुराहरू लेखिएका छन् त्यो चाहिँ देखाउनको लागि देखाइयो, तर भित्रभित्र चाहिँ साँठगाँठ चाहिँ दुई दलको अर्कै छ भन्ने तपाईँलाई शङ्का लागिरहेछ?
होइन, त्यो त शङ्काको कुरा होइन कि हुने कुरा हो क्या। किन भन्दा हिजो उहाँ
होइन, भइसकेपछि हुने र शङ्का गर्नु फरक हो नि त फेरि।
जस्तो उहाँहरूले हिजो तपाईँको ऐन संशोधनको कुनै मकसद थियो, कुनै जरुरी थियो त ऐन संशोधन? के कारणले तपाईँको उनीहरूले सट्टा भर्ना दिने भनेर त्यतिखेरको सदनले पास गर्यो। अनि 77मा उहाँले फेरि के गर्नुभयो भन्दा कार्यविधि ल्याउनु भयो, 78मा सट्टा भर्ना दिने निर्णय गर्नुभयो, कुनै तपाईँको आफैले बनाएको कार्यविधिमा नटेकेर। अनि फेरि तपाईँको चाहिँ 80 सालमा जब सर्वोच्चको पूर्ण पाठ आयो, सर्वोच्चले चाहिँ के भन्यो भन्दा त्यो बिक्री वितरण सट्टापट्टा गर्ने तिम्रो निर्णय खारेज हुन्छ, बदर हुन्छ, किन भन्दा त्यो तिम्रो मिलेन, त्यो ऐन अनुसार 76को ऐन अनुसार पनि छैन, 77को चाहिँ कार्यविधि मन्त्री परिषदले पास गरेको कार्यविधि अनुसार पनि छैन, त्यस कारणले यो चाहिँ बदर भागी छ भनेर उसले बदर गरिदियो। बदर मात्रै गरेन कि यो चाहिँ कार्यान्वयनमा गर, यो फैसला चाहिँ सर्वोच्चको फैसला कार्यान्वयन गर भनेर महाधिवक्ता कार्यालयलाई लेखी पठाऊ भनेर आदेश जारी गर्यो होइन। र त्यो कार्यान्वयन गर्ने भनेको के हो भन्दाखेरि तपाईँको अब त्यो चाहिँ 343 बिघा 19 कट्ठा 12 धुर्नी तपाईँको हदबन्दी बढी कायम हुने हो। उहाँहरूले पहिला गर्नुभएको 51 बिघा बेचेको त्यो चाहिँ बदर भयो। र अब अनि सँगै के भन्यो भन्दा त्यो चिया हुँदासम्म चिया बगानै रहने भयो, त्यो ठिकै छ, तर अहिले जहाँ चिया छैन, घर बनेको छ, होटल बनेको छ, बाँझो छ भने त्यो सरकारका नाममा ल्याऊ भनौँ उहाँ, तर उहाँहरूले त सरकारको नाममा ल्याउनु भएको छैन, त्यो त व्यक्ति व्यक्तिको नाम, व्यक्तिको मात्रै होइन, व्यक्ति व्यक्तिको नाममा छ नि।
अहिले चाहिँ कसको नाममा छ त उसो भए? त्यो व्यक्तिको नाममा छ।
त्यहाँ त बस पार्क छ, त्यहाँ त होटलहरू बनेका छन्, घरहरू बनेका छन्, त्यो त 51 बिघा त बिक्री नै भइसक्यो नि त। तर सर्वोच्चले के भन्यो, त्यो बिक्री भएको मानिने छैन, त्यो बदर भागी भयो, बदर भयो।
तर त्यहाँ त संरचना बनिसकेको छ, व्यक्ति व्यक्तिको नाममा गइसकेको छ, त्यो फिर्ता आउन सकेका छैन भने अब कसले फिर्ता ल्याउने त उसो भए?
हो हो, त्यो चाहिँ अब यो सरकारले फिर्ता ल्याउनु पर्यो। सरकारले के गर्नु पर्थ्यो अहिले भन्दाखेरि,
अब यही सरकारको पालामा चाहिँ त्यो कार्यान्वयन भएको छ, त्यही सरकारले फिर्ता ल्याउँछ भन्ने हामीले कसरी अनुमान गर्ने?
हो म भन्दैछु, त्यस कारणले उहाँहरूले के गर्नु पर्थ्यो, उहाँहरूको नियत अहिले चाहिँ तपाईँको सुध्रिन्थ्यो भने उहाँहरूले के गर्नु पर्थ्यो भन्दा त्यो 51 बिघा अहिले फिर्ता ल्याउने प्रक्रियामा जानु पर्थ्यो। तर उहाँहरू के छ भन्दाखेरि त्यसमा त हुनुहुन्न, त्यो त 51 बिघा जग्गा त त्यो बस पार्क बनाएको, होटल बनाएको अहिले सरकारको नाममा आएको छैन, त्यो सम्बन्धी प्रक्रिया पनि अगाडि बढाउनु भएको छैन, होइन नै म तर उहाँहरू के हुनुहुन्छ भन्दाखेरि सात बुँदे गरेर सरकार बनाइराख्नु भएको छ।
अब चाहिँ यो संसदमा चाहिँ दुई ठुला दल
र अब के भन्न सकिन्छ भन्दाखेरि हिजो उहाँहरूले 76मा ल्याउँदाखेरि ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, सदनको नेता हो, 77मा उहाँकै क्याबिनेटले त्यो कुरा पास गरेको हो, र तपाईँको 78मा चाहिँ तपाईँको सट्टा भर्ना दिने निर्णय गर्नुभयो उहाँले।
हो।
कोशी प्रदेशभित्र जहाँ गरे पनि भयो, खोला खाल्छ होइन, त्यहाँ धुरको चाहिँ 30 भएको तल बिघाको 30मा लिए पनि भयो, लिने तयारी गरेकै त्यही हो। र अहिले सर्वोच्चको आदेश पनि उहाँहरूले मानिराख्नु भएको छैन भनेपछि अब के भन्न सकिन्छ भने कुनै उपायले संविधानै संशोधन गरेर, किन भन्दा यो चाहिँ तपाईँको संविधानको बर्खिलाप भयो भन्ने जनताको पनि कुरा छ, ऐनको बर्खिलाप भयो भन्ने अदालतले पनि बोल्यो, त्यस कारणले उहाँहरूले कुनै उपायले तपाईँको यो चाहिँ संविधानै संशोधन गरेर तपाईँको जग्गा चाहिँ गिरिबन्धु लगायत यस्ता अरू पनि छन्
संविधान संशोधन त उहाँहरूले अहिलेको यो स्थितिलाई बदल्नको लागि निर्वाचन प्रणालीदेखि लिएर शासकीय स्वरूपमा त्यसमा चाहिँ संविधान संशोधन भन्ने कुरा त्यसमा उल्लेख गरिएको छ होइन। तर कहाँ यो जग्गा सट्टा भर्ना गर्नको लागि संविधानमा जानुपर्ने उहाँहरू त्यतातिर लागिरहनु भएको छ?
नै। यस्तो त्यो त देखाउने कुरा हुन्छ, हात्तीको देखाउने दाँत एउटा हुन्छ, चपाउने दाँत एउटा हुन्छ। उहाँहरूले त्यस्तै हो भने जस्तो उहाँहरूले 76मा ल्याउनु भयो नि त ऐन, 76मा संशोधन गर्दा 10 दुनियाँ कुरा गर्नु, अरू जग्गाको वर्गीकरण, जग्गाको चक्लाबन्दी, घर गरेडी, बिक्री वितरण, 10 दुनियाँ कुरा गर्नुभयो, त्यो खासै जनताको सरोकारमा छुने कुरा थिएन। तर उहाँहरूको भित्री इन्ट्रेस्ट के थियो भन्दा तपाईँको चाहिँ गिरिबन्धुको जग्गा चाहिँ बिक्री वितरण गर्ने थियो, किनभने हामी त त्यहीँको मान्छे, त्यहाँ पैसा उठाइराखेको, गरिराखेको, चलखेल भइराखेको लामो समयदेखि हामीलाई थाहा थियो। र त्यो चाहिँ ऐनले चाहिँ को बर्खिलाप भयो भन्ने पनि थाहा थियो, अदालतमा प्रश्न उठेको थियो, अन्तरिम आदेश जारी गरेको अदालतले 75मा। अनि त्यो जनताले पनि प्रश्न उठाएको, अदालतले पनि अहिले त्यो चाहिँ सट्टा भर्ना नदेऊ, कानुनमा त मिलेन, तिम्रो मन्त्री परिषदको निर्णय, नीतिगत निर्णय चाहिँ यो चाहिँ ठिक छैन भनिदियो। ऐन बिना गर्यो भनेपछि उहाँहरूले अरू सबै देखाउनको लागि गर्नुभयो। तर खास के थियो भन्दा त्यही गिरिबन्धुको जग्गा चाहिँ जो 51देखि उहाँहरू लगातार लाग्नु भएको थियो, अदालतले रोक्यो, जनताले प्रश्न उठायो, त्यस कारणले त्यो कानुनी भएनछ भनेर ओलीले भनिराख्नु भएको छ नि, मैले त कानुन बनाएको, र उहाँले त्यही जग्गा सट्टापट्टा गर्नको लागि कानुन बनाउनु भयो। आफूले जे काम गर्नुभयो त्यो गैर कानुनी भयो भनेपछि उहाँहरूले के गर्नुभयो, तपाईँको ऐन संशोधन गर्नुभयो। अनि त्यहाँबाट तुरुन्त तपाईँको चाहिँ 78मा आएर उहाँले त्यो पनि लास्ट क्याबिनेट हो ओलीको, त्यस पछाडि चाहिँ तपाईँको उहाँको जाँदैछ भने यत्रतत्र सर्वत्र थियो, अनि तपाईँले अन्तिम क्याबिनेटले त्यो डिसिजन गर्न पुग्नुभयो। के बाध्यात्मक अवस्था आइपरेको थियो, भूकम्प त आएको थिएन, आपत त केही थिएन, 9 हेक्टरको भूकम्प आए जस्तो उहाँले चाहिँ अन्तिम क्याबिनेटले त्यो निर्णय गर्नुभयो, भोलि फर्केर आइँदैन भन्ने भन्ठानेर।
किनभने के हो के हो भन्दाखेरि केही चाहिँ आर्थिक चलखेल भइसकेको छ भन्ने देखिन्छ भने त्यो गर्नुभयो नि त।
तर फेरि घुमिफिरी उहाँ आउनु भएको छ।
उहाँहरूले चाहिँ एउटा भन्नुभयो 76मा देखाउनलाई, तर मकसद के थियो भन्दा उहाँहरूले गरेका कर्महरूलाई त्यो दुष्कर्म हुन्, त्यसलाई वैधानिकता दिने हिसाबले त्यतिखेर ऐन चाहिँ ल्याउनु भयो र पास गर्नुभयो। अहिले म भन्दैछु, अहिले पनि अब उहाँहरूले यो संविधान संशोधनको डङ्का जे पिटिराख्नु भएको छ अरू पनि कारण होला।
अब चाहिँ के हुन्छ त भन्नुहोस्?
यो तपाईँको सङ्घीयताको कुरा, यो निर्वाचन प्रणाली स्थायित्वको कुरा उहाँहरूको चाहिँ फगत नारा हो। किन भन्दा केही कुरा त देखाउनु पर्यो। किन भन्दा अहिलेको व्यवस्थाभित्र सङ्घीयता मान्छेलाई घाँडो भएको छ, अनि निर्वाचन प्रणालीले गर्दा चाहिँ तपाईँको अस्थिरता पनि पैदा भएको छ, जनताले त्यो बुझेको छ। त्यस कारणले त्यो जनतालाई देखाउनको लागि यो उहाँहरूले यो पनि ल्याउनु होला होइन। यो चाहिँ सङ्घीयता चाहिँ बोझ भएको छ, त्यस कारणले सङ्घीयताको बारेमा पनि उहाँहरू प्रवेश गर्नु होला, त्यो चाहिँ देखाउने कुरा हुन्छ। तर भित्री अन्तर्चाहना के हुन्छ भन्दा त्यही गिरिबन्धुलाई उहाँहरूले फेरि ऐन संशोधन गरेर, ऐन त तपाईँको संविधानसँग बाजिएको हदसम्म खारिज हुन्छ
यसमा त अब अर्को ठुलो दल त काँग्रेस पनि छ नि त। काँग्रेसले चाहिँ एमाले जे जे भन्यो त्यतिमा चाहिँ उसले सही छाप गर्दै जाला अथवा उसले भनेको नै अरायो खटाएको मानिरहला र।
होइन। काँग्रेसले के गर्छ भन्ने कुरा त तपाईँको 76मै पुगे भइहाल्छ। 76मा चाहिँ त्यो ऐन आयो नि त, काँग्रेसले पनि त्यो भन्छ तपाईँको 17 सालमा महेन्द्रले कु गरे, उनी सामन्तको नाइकी, कम्युनिस्टहरूले त त्यही गीत गाउनुहुन्छ उहाँहरू। केपी ओली त झन् धेरै चाहिँ तपाईँको 14 वर्ष जेल बसेँ म गणतन्त्रको लागि अथवा तपाईँको समाजवादको लागि भन्ने उहाँको नारै छ। प्रचण्डजीहरूको त जनयुद्ध गरेकै कुरा छ झन् धेरै। तर उहाँहरूले 76मा त्यो ऐन चाहिँ जनताको बरखिलाफ, भूमि ऐनको बरखिलाफ र संविधानको बरखिलाफ, आफैले बनाएको संविधानको बरखिलाफमा उहाँहरूले सदनमा ऐन ल्याउनु भयो नि।
ठिक छ, त्यो बरखिलाफ अनुरूप बरखिलाफ अनुसार भयो भनेर नै सर्वोच्चले चाहिँ पूर्ण आदेश दियो र त्यति आदेश दिँदाखेरि पनि सरकारको नाममा जग्गा संरचना फिर्ता आएको छैन। अहिले पनि फेरि अब त्यही सरकारले गरेको ऐन कानुनलाई कार्यान्वयन गरेको सरकार चाहिँ त्यो ठाउँमा पुगेको छ। अब त यसै हुने हो भने त यसै गरी जाने हो भने त अर्को ठाउँमा पनि संरचना बन्दै जाला। अब सर्वोच्चको यो आदेशले पनि खासै पालना हुँदो रहेछ भन्ने कुरा बुझियो। अब के गर्ने त उसो भए?
यस्तो हुन्छ। अब एउटा त अब यो उहाँहरूलाई अन्तिम मौका हो, उहाँहरूले सर्वोच्चको आदेशलाई पालना गर्नै पर्छ, यो बाध्यात्मक कुरा हो। फेरि ठिक छ, उहाँहरूले पालना गरिराख्नु भएको छैन, यसरी नै अटेर उनीहरू गरिराख्नु मात्रै भएको छैन। उहाँहरू त केमा पुगिसक्नुभयो भन्दाखेरि सर्वोच्चको आदेश पालना नगर्ने मात्रै होइन, उहाँहरूको त अहिले चाहिँ जो सरकार बनेको छ त्यो त गिरीहरूकै सरकार हो नि, जनताको सरकार त होइन। उहाँ त अब कुनै उपायले ऐनसँग चाहिँ संशोधन, संविधान संशोधन गरेर, ऐन संशोधन गरेर जे गरेर हुन्छ यसलाई सल्टाउनेमा हुन्छ, बिक्री वितरण गर्नेमा नै गर्नेमा हुनुहुन्छ।
त्यसो गरियो भने के हुन्छ त अब?
त्यस कारणले अब उहाँहरूले के गर्नु पर्यो भन्दा उहाँको बुद्धि छ, उहाँको अझै पनि चाहिँ तपाईँको बुद्धि फर्कने हो भने विनाशकाले विपरीत बुद्धि भन्छ। उहाँहरूको चाहिँ अब बुद्धि फर्केन भने यो विनाशकालको कुरा हो। उहाँहरूले त्यो ऐन खारिज तपाईँको चाहिँ यो अहिले चाहिँ जो जग्गा छ त्यो सरकारको नाममा ल्याउनु पर्यो र उहाँहरूको अलिकति पनि मुलुकप्रति माया छ, अब अलिकति पनि सुध्रिने मन हो भने उहाँहरूले 76को ऐनलाई प्रतिस्थापन गर्न ल्याउनु पर्यो, विधेयक नयाँ अब सदनमा टेबल गर्नु पर्यो।
त्यो भएन भने चाहिँ
तर उहाँहरू त्यो हुनुहुन्न। यदि भएन उहाँहरूले यो निर्णयलाई ल सर्वोच्चकै निर्णय मान्नु भएन भने के भन्छ भने पब्लिकले उहाँको निर्णय किन मान्नुपर्ने? किनभने सबैभन्दा माथि त तपाईँको कानुन हुन्छ होला, कानुनभन्दा माथि पनि चाहिँ तपाईँको संविधान हुन्छ होला, संविधान मूल कानुन होला। अनि संविधानको मूल कानुनसँग बाध्य बनेर सर्वोच्चमा मुद्दा पर्यो। सर्वोच्चले के भन्यो भन्दा तिम्रो त्यो मूल कानुनसँग ऐन चाहिँ बाजिएको बारे बोलिराख्नु परेन, बोलिराख्नु परेन भनेको छ है, बाजिएन भनेको छैन। तर तिमीले गरेको काममा चाहिँ मन्त्री परिषदको नीतिगत निर्णयको नाममा जे काम गर्यौ, जग्गा सट्टापट्टा दिने जो निर्णय गरेका छन् त्यो चाहिँ बदर भयो है, अब यसलाई चाहिँ तिमीले कार्यान्वयनमा लान पाउन्नौ, त्यो बाँझो भएको जग्गा चाहिँ सरकारकोमा तुरुन्त ल्याऊ भनेर आदेश जारी गर्यो, यो बाध्यात्मक आदेश हो। अब त्यो उहाँले आदेश मान्नुहुन्न भने यदि नै
भनेको सरकारको नाममा ल्याउनको लागि धेरै त्यसमा चाहिँ समस्या छ, एकैछिन हुन्छ त्यो
तुरुन्तै हुन्छ नि, तुरुन्तै त्यो कुन चाह्यो भने अब त्यो त तपाईँको एक हप्ताभित्र हुन्छ।
चाह्यो भने।
उहाँहरूले त्यो यदि गर्नु भएन भने उहाँहरूको आदेश चाहिँ किन मान्नुपर्ने? किन सर्वोच्चको आदेश मान्नुहुन्न उहाँ? ऐन कानुन के उहाँहरूलाई जनतालाई मात्रै उहाँहरूलाई नलाग्ने हो? त्यस्तो भयो भने जनताले ऐन कानुन मान्दैन, यो एउटा कुरा। अर्को कुरा उहाँहरू जानु भएन, यदि यसरी नै बस्नुभयो भने उहाँहरू निर्वाचनमा जानुहुन्छ होला नि त 76मा, 84 त आउँदैछ उहाँहरू, अथवा अगाडि जानु होला होइन। अहिले अरू त उहाँहरूले गर्न सक्ने स्थिति छैन। चुनावमा उहाँहरू के भनेर जानुहुन्छ?
उहाँहरू त जे पनि भन्नुहुन्छ नि, पहिला पनि भन्दै आइरहेको हो, अब 84 भन्नलाई
उहाँहरू हामीले चाहिँ गिरिबन्धु खायौँ, बाँसबारी खायौँ, हामी अब चाहिँ भिरकुटी कागज कारखानाको जग्गा खान्छौँ, वीरगन्जको 900 बिघाको जग्गा खान्छौँ भनेर जानु पऱ्यो नि त। त्यसो गरेर उहाँहरू चाहिँ फेरि चुनावमा जाँदाखेरि त जनता पनि त ले पनि त प्रश्न गर्ला, जनताले पनि प्रतिवाद गर्ला नि त,
जनता त लाई त भुलभुलैया पारिदिइहाल्छ नि, त्यो चुनावमा जाने बेलासम्म त अर्कै परिवेश निर्माण हुन्छ त फेरि।
होइन? जनताले त प्रतिवाद गर्छ हो। त्यस कारणले त्यतिखेर जनता भुलभुलैया लाग्ला। तर त्यो के हो भन्दा यो जे उहाँहरूले गर्नुभएको छ त्यो उहाँहरू सच्याउनु भएन भने हामी पनि पब्लिकली जान्छौँ। अहिले जस्तो तपाईँको हामी अन्तर्वार्ता दिने मात्रै अथवा चाहिँ लबिङ गर्ने मात्रै यसो नगर भनेर माननीयहरूलाई भन्ने तहमा हामी रहँदैनौँ, हामी पब्लिकली जान्छौँ जनतामा। उहाँहरू पनि सभा गर्नुहुन्छ, हामी पनि गर्छौँ। जनता अब काङ्ग्रेसलाई भोट दिने भनेको, अब एमालेलाई भोट दिने भनेको, अब माओवादीलाई भोट दिने भनेको गिरिबन्धुको जग्गा बेच्ने हो। उहाँ अरू भिरकुटी कागजको पनि उहाँहरू बेच्दै हुनुहुन्छ भने हामी पब्लिकली जान्छौँ नि,
भनेको यो विषयमा यहाँहरूले भण्डाफोर चाहिँ गर्नुहुन्छ, यससँग जोडिएका विषयमा जनजनमा चाहिँ तपाईँहरूले जानकारी दिँदै जानुहुन्छ र एउटा चाहिँ जनताको मन जित्ने चाहिँ तपाईँहरूले प्रयास गर्नुहुन्छ। अब सरकारको तर्फबाट तपाईँहरूले भनेकै कुरा चाहिँ यो प्रतिस्थापन विधेयक ल्याएर यसलाई सुल्झाएर सरकारको नाममा ल्याइदियो भने त त्यो कुनै समस्या भएन होइन, तपाईँहरू अगाडि बढ्नै परेन होइन।
राम्रो भयो।
अब यसै गरी चाहिँ जान्छ भने तपाईँहरू चुप लाएर बस्नुहुन्न।
होइन, यो त यस्तो राष्ट्रिय सम्पत्ति हो, यो फेरि हाम्रो आँगनको कुरा, हामीले यो छोड्दैनौँ। उहाँहरूले आज चाहिँ तपाईँको गिरिबन्धुको जग्गा खानुभयो, भोलि त वीरगन्जको जग्गा पनि खानुहुन्छ, भिरकुटी कारखाना देशैभरि जहाँ पनि जग्गा छन्।
भोलि अरू पनि यस्तै आउन सक्छ भन्ने कुरा तपाईँ सचेत हुनुहुन्छ। हामीसँग समय सकिएको जानकारी आएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुरलाई पनि धन्यवाद। हजुरको टेलिभिजन मार्फत यो चाहिँ जुन एक खालको सरकारी जग्गा हो त्यसकोमा चाहिँ जुन राज्यले हातापाई गर्ने तत्कालीन क्याबिनेटले गर्यो र अहिले पनि यो चाहिँ नियोजित ढङ्गले उहाँहरू लागिराख्नु भएको छ। यसको बारेमा चाहिँ भएका तथ्यहरू छोटो रूपमा भए पनि राख्ने जो मौका दिनुभयो यसको लागि धन्यवाद।
हस् हस् यहाँलाई धन्यवाद छ। दर्शकहरू, उहाँ हुन्थ्यो गिरिबन्धु टी स्टेटका जानकार। यो सरकारको नाममै आउनुपर्छ भन्ने अभियान उहाँले राखिरहनु भएको छ। भानु आचार्य उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।